Good morning, good morning. यो हाम्रो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी यता बराहा क्षेत्र जाँदैछौँ। बराहा चतरा। अब हामी चाहिँ यो कुम्भ मेला चाहिँ 12 वर्ष पछाडि लाग्ने मेला हो। त्यसमा हामी स्नान गर्न र दर्शन गर्न हाम्रो आज परिवारको एकसाथ अगाडि बढिरहेछ। एउटा सबैभन्दा ब्युटिफुल मान्छे चस्मा लगाएर खै आइगरेको।
Hello, hi.
Hello, hello. विशेष कहाँको छोरा खै हो? छोरा पछाडि कहाँ गयो? खै को को छ पछाडि?
पछाडि त छैन।
दुईजना थोते थोते छन् यता। दुईजना थोते थोते छन्। ल यता हाम्रो यता हेर्नु त भान्जी, यता त हाम्रो भान्जी हो। के नाम रे भान्जीको?
हिमखेम्मा।
फुङसामा?
हिमखेम्मा। हिमखेम्मा।
ए, फुङखेम्मा। खै अलि साह्रो भन्नु पऱ्यो, भ्लगमा सुनिएन।
हिमखेम्मा।
ए, हिमखेम्मा। हिमखेम्मा, कति राम्रो नाम है।
खेम्मा त मान्छे।
र भान्जी चाहिँ आज फर्स्ट टाइम होइन भान्जी पनि? अनि कस्तो राम्रो लाग्यो यो टेम्पोमा हिँड्नु? भान्जी अलि लगाउँछिन् तर पनि ठिक छ। अब हामी हिमखेम्मा भान्जी र साइला दाई र साइली दिदी पछाडि आउँदै हुनुहुन्छ। अब हामी अगाडि बढ्दैछौँ। ल, हाम्रो सबभन्दा प्यारी छोरी आज के भन्दैछ छोरी? भन्नुहोस् त, के भन्नु छ?
आज?
हामी कहाँ गएको अरे?
शुभरात्रि।
शुभरात्रि? शुभ यात्रा भन्न हौ। हँसायो, हँसायो। शुभ यात्रा होला।
यस्तै हो बाटो?
भन्दै अब बाटो यस्तै त नि। भन्दै अब हामी अगाडि बढ्दैछौँ। हामी अहिले चाहिँ अघि चाहिँ राति थियो होइन, र अहिले चाहिँ हामी धरानबाट हामी पश्चिमतिर लाग्दैछौँ। अब चाहिँ हाम्रो सबैभन्दा ह्यान्डसम कान्छो मनराज माबु अगाडि बसिरहेछ। ए भान्जी, टक्क ननिकाल्नु। र यहाँ अलिअलि धुलो छ। यहाँ हाम्रो गुरु भाइ हुनुहुन्छ, भाइ नै होला, किराँती भाइ हुनुहुँदछ। उहाँले अगाडि मजाले गाडी ड्राइभ गर्दै हुनुहुन्छ है। अब हामी कति मिनटमा पुग्छौँ हौ भाइ? 45 मिनटमा हामी पुग्ने योजना छ। अलिक बाटो चाहिँ धुलो धुलो रहेछ, अलिक ठिकै छ। कहिलेकाहीँ यो हाम्रो नेपालको अर्ग्यानिक यो हो पाउडर। ल भन्दै अब हामी अगाडि बढिरहेछौँ है। ल, बिहानको 7 मात्रै बज्दैछ र पनि हामी जाममा फसिसक्यौँ। यो बराहा क्षेत्र जान चाहिँ निकै गाह्रो रहेछ साथीहरू, कष्टकर रहेछ। अब अलिकति गाडीहरूको व्यवस्थापन अलिक राम्रो भएन, तर हामी फसिसक्यौँ। कति बजी पुग्ने हो त? अब यहाँ हाम्रो फसिसक्यो है जाममा। जाममा फस्यो, हाम्रो भाइले कुदाउँदै हुनुहुन्छ अगाडि। यो पारा छ जाम, पर गाडी हिँडिरहेको छैन। चिसो छ त आज, पानी पर्छ कि क्या हौ? यस्तो छ गाइस, उयो छेउमै आइसकेको थियो। हात ननिकाल है केटाकेटी। हो, यस्तो छ हालत जाम। अब अहिले यो बिहानै छ, बिहानै।
4 किलोमिटर।
यस्तो छ नि। अब यहाँबाट अझ 4 किलोमिटर हिँड्नु त सानो छैन त, दिमाग खराब हुन्छ त। ल अहिले यो बिहानै टाइम पनि यस्तो जाम भइसक्यो। ल यस्तो गाडीको जाम, यो पाराको जाम छ। अब हामी अहिले माथि तुरुन्तै जान नसकेको अवस्था भएर अब हामी यहाँ यसै बसिरहेछौँ। अब यस्तो छ जाम, अब यता जाम, यता जाम, यो पाराको जाम छ। अब यो चाहिँ यता पुल हो, यताबाट चाहिँ काठमाडौँ जान्छ। ल हाम्रो गाइजहरू हुँदैछ। ल यस्तो जाम छ है बिहानै बिहानै, अब हैरान छ। ट्राफिकहरूलाई हैरान छ अहिले त। सिटी बजाएको बजाइ, सिटी बजाएको बजाइ, यता जाऊ यता जाऊ भन्दैछ। अब यो पाराले हामी कसरी जाने हो? यहाँबाट अझै 4 किलोमिटर छ। अब हाम्रो त्यो गाडी चाहिँ गएन भने फेरि हामी हिँडाइमा मच्चिनेछ साथीहरूलाई। यो पारा छ ल। अब हाम्रो यात्रा चाहिँ गाडीबाट टुङ्ग्यो, गाडीबाट जान नसकिने अवस्था भयो, त्यही भएर हामी हिँड्दैछौँ। भान्जी त आउनु है, हामी हिँडेर हिँडेर अगाडि बढिँदैछ। हाम्रो गाडीले चाहिँ यहाँबाट पठायौँ।
कहाँ गयो तेरो मम्मी र याङतारू? 4 किलोमिटर हो माथि, अब हिँड्नै पर्ने हुन्छ, गाडी नसक्ने अवस्था भयो छिर्नै, त्यही भएर अब हामी अगाडि बढ्दैछौँ। ल एकछिन है, अर्को अरू साइडबाट जाउँ हो। खै कहाँ गयो दुईजना फेरि? यो अघि बिहानै गएकोहरू अब फर्किँदैछन्। हालत अब हाम्रो हिँडाइमा मचियो। ल जाउँ त, हिँडौँ हिँडौँ अब। अब हिँड्ने हो हाम्रो यात्रा। यात्रा चाहिँ 11 नम्बरको गाडी हो। यस्तो छ साथी हो हालत, बिहान बिहानै गाडी त जाने कुरै छैन। 11 नम्बर गाडी हो। सबै दिदीहरू यहाँ, उहाँ बुढी आमा पनि हिँड्दै हुनुहुन्छ। अब 4 किलोमिटर हो हामी माथि जानुपर्ने। 11 नम्बरै हो, ठिक छ है दाजु? ल हाम्रो यात्रा 11 नम्बरको। ल अब याङतारू बिहानी भान्जी कहाँ गयो दुईजना लाग्यो त? ए अगाडि रहेछ त। ल हाम्रो यात्रा यस्तो छ। हाम्रो बराह क्षेत्र स्नानको लागि गएको, तर हालत यस्तो छ है। यो बाइक कसरी दिनु दिएछ आज? दियो कि के हो गाडी आउनु? होइन, बाइक मात्रै रहेछ। ल है, ल ल ल, यात्रा यस्तै छ हाम्रो। ल गाडी जामले गर्दा सबै हिँडाइमा पर्यो। अहिले भिरै भिर, भिरको फेदै फेद फेदै फेद जाने हो हाम्रो। खोला यहाँ बगिरहेछ यसरी मजाले, सप्तकोशी खोला। होइन बाइक त आउनु दिएछ त अहिले त। अहिले जाम खोल्यो कि के हो? ल हावा यस्तो छ सर र खोला। अब हाम्रो हिँडाइ यसरी छ। हेलो गाइजहरू, गाइजहरू अगाडि हिँड्दैछन्। हामी माथि बराह क्षेत्र, बराह मन्दिर। बराह मन्दिर। अहिले चाहिँ बाइक आउनु दिएछ। एक लट चाहिँ आएछ नि यार, त्यो बोलङ्की के हो त्यो होला? कोसी खोला चाहिँ मजाले बग्दैछ सर यसरी। कुदेको जस्तै देखिँदैन तर कुदिरहेछ है। तर यहाँ चाहिँ हावा शीतल छ आज त, लास्टै चिसो छ। ल हाम्रो ग्रुपहरू यसरी। अब अरू दिदीहरू कहाँ हराए? फोनै लाग्दैन हौ, टावरै आउँदैन ल अरू त। हिँडाइ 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 हिँडाइ। तर अहिले त बाइकहरू आउनु दिनु थालो, हामी चाहिँ टेम्पो फर्किहाल्यौँ। यो छ हालत। ल हिँड हिँड हिँड। तर सबैजना हिँड्दा रमाइलो त रमाइलो हुँदछ हौ। त्यो भाइ त्यो याङतारू त सम्हाल, त्यसले जान्दैन हौ। छेउछेउ हिँड छेउछेउ। ल भिरको फेदै फेद फेदै फेद, घाम लाग्दैछ भर्खर। आमामामामा, के को मान्छे त वारीदेखि पारी छ नि रहेछ पनि। बाइकको जाम, यता पनि कति गाडी छिरिहालेछ। अब जाम हो यो। अब यो कसरी निस्किने त्यस्तोमा? सकिँदैन जस्तो छ है। त्यसलाई पक्रियो बिहान, त्यो चेपिन्छ नि त्यहाँ। यहाँ त हात पक्री, हात यहाँ चेपिन्छ। अब बाइकहरू सबै राख्ने होला अब यतै। आमामामामा, यस्तो छ है हालत बराह क्षेत्र जाने। ल यो अलिकति ट्राफिकको व्यवस्था चाहिँ कम्ती थोरै भयो मान्छे नै। अब छिर्नु सकिँदैन के हौ? खै त पैदल यात्रीलाई फर्स्ट प्रायोरिटी दिनु पर्ने के हो यो? भएन त नि। कहाँ गयो याङतारू? पक्रियो हराउँछ नि। कहाँ? यता यता, ए यहाँ बिहानी। लो ओ एकजना मान्छे बोकेर हिँड्दैछ। यो गाडी चाहिँ नलाजौँ त। लु अब यहाँ हिँड्नुलाई गाह्रो भइसक्यो यो गाडी। ल छेउछेउ जाउँ है, छेउछेउ। फेरि लडेर गइन्छ है तल। बिहान यतै छ, यतापट्टि।
आम्मामामा, सेसी त हात पक्री, अहिले फेरि लडी जान्छस् नि फेरि। ल यस्तो छ हालत। बराह क्षेत्र पुग्न निकै कठिन भयो आज। आज शनिबार फेरि मान्छेको भिड यस्तो छ कि आमामा गाइजहरू गाह्रो छ। ल बिस्तारै जाउँ है, बिस्तारै जाउँ, बिस्तारै लडिन्छ। फेरि यहाँबाट पनि सिधै यहाँ खोलामा हो, सप्तकोशीमा। ल यस्तो छ हालत। अब गाडी ल्याउने पनि बिजोग भयो आज। गाडी ल्याउने बिजोग भयो यता। पैदल यात्रा त गाह्रो भइसक्यो हामीलाई, पैदल यात्रा त गाह्रो छ। यस्तो छ हालत हेर्नु साथी हो। लु जम्प हान्नु सक्छस्? लु हान त। यसो के सक्थ्यो जम्प हान्नु? लु त लु, के चाहिँ पक पक फेरि गाडी अलि फेरि ल पक पक। ल हालत त्यस्तो छ, हालत त्यस्तो। यहाँ लड्यो भने फेरि ठेलामठाल नगरौँ है, बिस्तारै जाउँ है, बिस्तारै जाउँ है, ठेलाठाल नगरौँ है। यहाँ अलिक खतरा रहेछ यहाँ चाहिँ। यहाँ तर दिदी पक्रियो है। यहाँ चाहिँ लड्यो भने फेरि सिधै पुगिन्छ तल। यस्तो छ हालत, बिस्तारै जाउँ। एकछिन है, एकछिन है, बिस्तारै। आन्टी ल हिँड्नुहोस् अगाडि, ल हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्। यहाँ लड्यो भने सिधै तल पुगिन्छ है फेरि। यस्तो छ साथी हो। यो बाइकले अलिकति अप्ठ्यारो बनायो। आइया झन्डै कुमे गयो हो। यस्तो छ, यहाँबाट गयो भने त सिधै तल पुगिन्छ। आइया लु गाडीको कुरा छोडिदिउँ, मान्छे हिँड्नै गाह्रो छ यहाँ, गाह्रो छ हजुर। अब गाह्रो छ है, गाह्रो छ, जाम भयो, जाम भयो है, जाम भयो। यो माथि पनि जाम भयो, तल पनि जाम, कति साह्रो जाम हो। लु 2 घन्टा पुगिन्छ है अब चाहिँ। लु यस्तो छ हालत, लु अझै हालत यस्तो छ। ल खिच्दै जाने हामी त। आमामामामा, यो माथि पो जाम लाग्यो त फेरि अहिले त। हैट। खुल्दैन आज, दिउँसोभरै लाग्छ आज। आज 12-1 बजी लाग्ने रहेछ यो बाटो खोल्नु। आज फेरि मान्छेको के साह्रो भिड हो। आमामामा। हैट। रमाइलो छ, रमाइलो छ जिन्दगी जे भए पनि। कहाँ गयो हाम्रो मान्छे हराउँछ है, छिटो आऊ है बिहानी। ल ल जाउँ जाउँ। 12 वर्षको तागत हो नि त हौ यो। ल हेर्नु है साथी हो, यस्तो छ हालत खराब। यहाँबाट ढुङ्गा चाहिँ एउटा आयो भने फेरि मान्छे कति गइयो फेरि। यस्तो छ भिरपाखा पहरा। ल नसकेर यो तल नाली नाली कुद्दैछौँ। उता तलबाट आइज न, यहाँ त तल आइज। यस्तो हालत चाहिँ यस्तो छ, माथिबाट सकिँदैन, यस्तो भिड छ क्यु। तल नाली नाली हिँड्दैछौँ हामी त साथी हो। पर सिधै सिधै हिँड्नु, सिधै। त्यसै आइज है। आयो, ओहो, हे, तरिका लडाइहाल्यो त। त्यो दाजुले खर्लमै खिच्यो यार मलाई त। आयो, नालीबाट हिँड्दा हिँड्दा खिचिहाल्यो नि दाजुले त मलाई त। आए, यो बाइक चाहिँ निकाल्नु निकै गाह्रो छ है अहिले चाहिँ। परैसम्म जाम छ, आम्मामामा, बहुत गाह्रो छ बाइक निकाल्नु। त्यो हैरान छ कि न, मलाई त थिचिहाल्यो यार मान्छेले। माथि लडेर आइहाल्यो नि। नाली नाली हिँड्दा पनि। गाइज, यहाँ सायद यस्तो हैरान भयो कि, यस्तो हैरान भयो कि, आम्मामा, दिमाग खराब छ। सेस्याङ हैरान हिँड्नै सक्नु छोडिसक्यो। गुप्त बराह क्षेत्र आरम्भ सुरु भयो यहाँबाट। अब यहाँबाट अलिक सहज होला भन्ने छ। के अरे गाडीको भिड यस्तै, पानी छैन। यो छ त्यहाँ हेर्दा, पानी छ हेर्दा छ।
खाने पानी छ।
खै।
ऊ त पुग्न आँट्यो नि।
ए, पुग्न आँट्यो, जाउँ, नखाइजाउँ। ल। नजिक नजिक आयो, नजिक नजिक आयो। जय हो, ल है, जय हो, जय हो, सबैजना जय हो। ल यस्तो छ हालत, जय होस्। ओहो, अलि इनर्जी मिल्छ क्या यसो कराउने। ओहो, ल, ल। ओहो, यसरी हामी शक्ति, शक्ति, पावर, पावर निकाल्नु है, अलिक गलेको महसुस हुँदैन कराइयो भने। कोही गीत गाउनुहोस्। यस्तो छ, गर्मी भयो नि। अब हामी पुग्न पुग्ने आँट्यौँ। हाम्रो त ग्रुप सबै छुटेर कहाँ गयो गयो। ओहो, यो छ हालत। यहाँ माथि ढुङ्गा चाहिँ एउटा आयो भने चाहिँ हालत खराब छ है। बिहान त परै पुग्छ त छिटो। आमो, यहाँ लडेको यो हालत खराब छ। तर हामी भित्ता भित्ता हिँडौँ हिँडौँ। यस्तो छ हालत। ल साथी हो, यो कुम्भ मेला 12 वर्षपछि लाग्छ, तर मान्छे पनि संसारकै मान्छे आए जस्तो लाग्यो मलाई त। कति धेरै मान्छे, गाडी त झन्
गाडीमा पनि गुन्द्रुकै खदाइ।
गुन्द्रुक खदै जाम भएर होइन, भुँडी फुटा जस्तो भयो।
जाम भएर भुँडी फुट्ला।
तर गाह्रो छ है साथी हो। ल तपाईँहरू आउँदै भात चाहिँ धन्न अहिले चाहिँ अहिलेसम्म चाहिँ आन्द्रा खाली छैन काका, नत्र फुट्ला जस्तो भयो हो।
भुँडी फुट्ला जस्तो भएर बिजोग भएर आइयो।
बिजोग भएर आइयो। मान्छेको क्राउड त्यस्तो ज्यादा छ है। हट। ल भइरहन्छ। ल अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ जस्तो छ है।
अब पुग्न पुग्न खोज्दैछौँ।
पुग्न पुग्न खोज्दैछौँ। यो माइकहरू।
चुनाव पनि छ।
इलाममा आज चुनाव छ, कसले जित्छ को नि?
घन्टीले जित्छ।
घन्टीले जित्छ काका?
जित्छ।
ल ठिक छ।
नयाँ पार्टी हो कि त्यस कारणले नयाँ पार्टीलाई हेर्नु पर्यो।
ए, घन्टीको जय जय हुने जस्तो देखिन्छ।
घन्टीको जय जय होस्।
ल ठिक छ, ठिक छ।
घन्टीले जित्छ।
काकाले यहाँ बराह क्षेत्रको शक्ति मागिदिनु भयो घन्टीको लागि।
हजुर, भगवान्ले जिताएर छोडिदिउँ न।
ल ल ठिक छ।
देश बनाउने मान्छे नै घन्टी हो।
घन्टी हो।
अरूले बनाउँदैन।
84मा त आउँछ क्या हो सबै घन्टी सन्टी चाहिँ?
हजुर।
84मा त घन्टी सबै आउँछ कि क्या हो?
टाकटुकै आउँछ, टाकटुकै आउँछ।
उहाँ पनि हाम्रै एकदम युवा हुनुहुन्छ है, युवा अवस्था। ल ल, घन्टीको जय होस्, घन्टीको जय होस्। ल घन्टीको जय होस्। अरू सबैले हामी हेऱ्यौँ, अब घन्टीको हेर्न बाँकी छ।
हेरिसक्यौँ, अब उसको हेर्न। अब 4-5 वर्ष हेरेपछि अनि कस्तो हुन्छ हेरेर विचार गरेर हो।
विचार गरेर गर्नुपर्छ। ल ठिक छ।
घन्टीको जय होस्।
घन्टीको जय होस् भन्दै। ओहो, अब पुग्न पुग्न आँटो, पुग्न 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 आँटो। हामी निरन्तर हिँडिरहेछौँ। पसिना पसिना बगिसक्यो।
पसिना पुग्छ नि।
ल कहाँ कहाँ टाउकैबाट झरेछ पसिना होइन?
पुग्न पनि भ्याएको छैन।
छैन छैन छैन।
बिजोग छ।
आयो। उहाँ अन्तिम अवस्था हामी साह्रै रमाइलो मान्छे अङ्कल भेट्यौँ, रमाइलो भयो। यो छ पारा गुप्त बराह क्षेत्र आइपुग्नु। लु जय होस् बराह माइकी।
माइकी जय हो।
ल ओहो, यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ रहेछ। अब चाहिँ ल ल यति आएपछि ल ल हामी नजिक नजिक आइसक्यौँ साथीहरू, तर हामी निरन्तर अगाडि बढ्नेछौँ, अगाडि बढ्नेछौँ। अगाडि बढ्ने क्रम पनि जारी छ। सबैजना एनर्जेटिक पावर भएको हाम्रो चेली पनि एकदम पावरफुल मान्छे हुनुहुँदो रहेछ। कताबाट आउनुभयो तपाईँ? विराट चोकबाट। ल ठिक छ। हिँडेकै हो, ससानो बच्चाहरू पनि अनि होइन हिँडेकै हो, हिँडेकै हो।
बच्चाहरू नै हिँडेको। यो रहरले गर्दा यस्तो हुन्छ।
रहर हो फेरि यस्तो हो क्या, एक्लै हिँड्दाखेरि हिँड्न गाह्रो हुन्छ कि?
गाह्रो हुन्छ।
अब यसो धेरैमा हिँड्दाखेरि चाहिँ रहर पनि हुन्छ कि। त्यहाँ रिसोर्ट होला सायद, त्यो रिसोर्ट रहेछ पार।
यस्तो गुन्द्रुक खाँदै भएर चाहिँ म अहिलेसम्म हिँडेको थिएँ।
फर्स्ट टाइम भात खाएको भए चाहिँ निस्किन्थ्यो होइन?
भात चाहिँ खाएको भएदेखि भुँडी फुट्ने नै थियो।
आज निस्किन्थ्यो।
तर अब खाली मुखै भगवान्को दर्शन गरेर हिँडेको मान्छे खाना पनि नमिल्ने।
नमिल्ने।
त्यही भएर पनि अझै भुँडी फुटाएको।
अनि त्यही त झनै गाह्रो हो।
पनि फुट्नै जस्तो।
फुट्लै जस्तो भयो, त्यस्तो चेपेर आइयो भनेपछि कुरा बुझ्नुहोस् है साथीहरू। ल ल ठिक छ। देश विदेश कताबाट हेर्दै हुनुहुन्छ साथीहरू भिडियो होइन? यो छ पारा। ल, ठिक छ होइन, हामी निरन्तर अगाडि बढिरहेछौँ। मेरो चाहिँ आउने क्रममा चाहिँ उहाँसँग भेट भयो। तपाईँको नाम भनिदिनु पऱ्यो।
मेरो नाम सूर्य बस्नेत, भुइँकवि।
भुइँकवि। उहाँ चाहिँ मैले देखिरहेको र मैले युट्युबतिर उहाँलाई फेसबुकतिर धेरै देखेको, तर उहाँसँग अचानक भेट भयो। र उहाँको भदा केटो होइन, भदा केटो रोशन दाहाल चाहिँ फेरि मेरो साथी हो। ल रोशन भाइ, फुपाजु भेट, फुपाजु होइन तपाईँ? फुपाजु भेट भएको छ यसरी आज यहाँ बराह क्षेत्रमा। अनि यो तपाईँ यहाँ के गर्दै हुनुहुन्छ अहिले यहाँ चाहिँ?
आज हामी बराह गुप्तामा, यो गुप्त बराह भन्छ, त्यहाँनिर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
हजुर, हजुर।
र बराह क्षेत्र सचेत समूहको तर्फबाट हामी पनि आएका छौँ।
हजुर।
र धरानका हर्क साम्पाङ आएर हामी यो यतापट्टि देखाउनुहोस् त, यो बालुवा।
हजुर हजुर।
यो बालुवा गिटी हामी यो सबै तल गुप्त बराहमा श्रम अभियानले बोकेर हामी लाँदैछौँ। त्यही भएर हर्क साम्पाङको प्रतीक्षामा छौँ। यहाँ त फोन पनि त्यति नलाग्ने रहेछ।
हो।
सायद उहाँहरू पनि जाममा पर्नु भएको होला, आउँदै हुनुहुन्छ।
हो, जाम त धेरै लामो छ।
हजुर।
हामी पनि हिँड्दै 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 गाडीमा नसकेर हिँड्दै आएको। जस तपाईँको श्रम अभियान चलिरहेछ होइन?
चलिरहेछ अब।
चलिरहेछ।
आज त झन् भयङ्कर हुन्छ भनेको, कोही बाटो यस्तो छ।
तपाईँले यहाँ पनि अलिकति श्रम गर्नुपर्ने चाहिँ देखियो नि। अब अलिक यो ठाउँ ठाउँमा व्यवस्थित तरिकाले पानी होइन, यो जुन ट्राफिकको काम पनि गरिदिए हुँदैन र? त्यसमा अलिक ट्राफिकको काम चाहिँ अलिक निकै गाह्रो लाग्यो, गाडी जाम भएर है, मान्छेले हिँड्न कठिन छ।
यस्तो जाम हुन्छ भन्ने कुरो हामीले सोचेको पनि थिएन। आजको परिस्थिति हेर्दाखेरि चाहिँ यहाँ पनि हाम्रो समूहले आएर यसो व्यवस्थापन गरिदिए त हुने रहेछ।
हो।
अब यो जाम हुन्छ जस्तो त हामीले अनुमान पनि लागेको थिएन, यति मान्छे ओहिरे कि आज।
हो, आज सोचेभन्दा बढी अरे है?
एकदम।
सोचेभन्दा बढी। र तपाईँहरू त्यहाँ ध्यान छ कि छैन त्यतातिर चाहिँ?
यतातिर हामीले ध्यान दिनुभन्दा पनि सम्बन्धित हाम्रा जनप्रतिनिधिले ध्यान दिए हुन्थ्यो।
हो।
मलाई त कस्तो लाग्छ भने हाम्रो जनप्रतिनिधिलाई कुम्भ लागिरहेको छ।
हो।
कुम्भमा मानिलिउँ कुम्भको पुराण चाहिँ भन्नमा व्यस्त छन् जस्तो लाग्छ, यतापट्टि उनीहरूको आँखा परेको छैन। हामी एउटा सानो समूहले यो गर्दा पनि अलिकति सम्भव नहोला जस्तो छ।
परेको छैन। ए।
यहाँ मेन कुरो जनप्रतिनिधि प्रशासनले चाहिँ ध्यान दिनुपर्ने कुरा
हो, तर प्रशासनको पनि एकदम कमी देख्यो क्या?
एकदमै।
कमी। एक दुई ठाउँमा त्यहाँ दुई चारजना पुलिसहरू हुन्थ्यो, उहाँले कहाँ सम्भवै छैन नि। यत्रो तपाईँको लाखौँ लाखौँ जनता छ होइन, फेरि गाडी एक ठाउँ तपाईँको, फेरि यो टेम्पो बाइक सबै गरेर त मान्छे गरेर त तपाईँको छिर्नै गाह्रो भयो नि त हामीलाई।
यो त मान्छेको जाम भइरहेको छ।
ल त हजुरसँग भेट भयो, खुसी लाग्यो होइन। फेरि मेरो सन्तोष, हजुर, सन्तोष माबु है हजुर।
धन्यवाद। हजुरको नाम बताउनु पर्यो? ए।
ल उहाँसँग भेट भयो, खुसी लाग्यो र हामी फेरि फेरि भेट्ने नै छौँ। ल भन्दै यो भिडियो चाहिँ हामी एकछिन अलि यहीँ राख्न चाहन्छौँ। हामी अहिले भर्खर 2 किलोमिटर आइसक्यौँ। 2 किलोमिटर हिँड्न लगभग 1.5 घन्टा लाग्यो। अझै 2 किलोमिटर बाँकी भएपछि अझै कस्तो होला हालत। हामीलाई गाह्रो छ है, गाह्रो छ। र भर्खर भर्खर हामी अब हैरान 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 भइसक्यो साथी हो। ओहो, हाम्रो ग्रुप कहाँ छुट्यो छुट्यो, हामी बाउ छोरा यहाँ छौँ। यो फेरि बस आयो यार। अब चाहिँ हामी यो बराह क्षेत्र आइपुग्यौँ। त नुहाउने ठाउँमा अझै पुगेको छैन। तपाईँले यो बराह क्षेत्र नजिकै हो। मान्छेको क्राउड यति भिड छ कि आमा, यस्तो हैरान छ हेर्नु मान्छे। मान्छे कति यति बिहानै पनि यति थुप्रिसकेको छ है। तर यो निस्किनै गाह्रो छ क्या। ल, यस्तो छ हालत। बराह आया हो, मान्छे कता कता आउँछ आउँछ हो। के साह्रो भिड हो मान्छेको आज। आमामामा। यस्तो छ हालत, मान्छेको भिड। बराह क्षेत्र आइसक्यौँ, यो बजार क्षेत्र हो। अब यहाँदेखि हामी स्नान गर्ने ठाउँमा जाँदैछौँ। मान्छेको जता पनि भिड छ, जता पनि भिड छ। ए झन्डै हाने हो। ल त हिँड्न गफ नगरी छिटो। मान्छे हराइन्छ है, अब छुट्टिनु हुँदैन अब चाहिँ। अब नछुटी हिँड नि। अब पहिला तल नुहाउने हिँड न। मेन नुहाउने हो क्या त्यहाँ आज। बराह क्षेत्र। यो धेरै गफ गर्दै हिँड्छ, छिटो आऊ। उसको बाउ त यति गफाडी छैन, यो त साह्रै गफाडी छ हौ। यस्तो छ ल। बराह क्षेत्रको यो चाहिँ पृथ्वीको यो रहेछ। बराह क्षेत्र धाम जय होस्। मान्छे के साह्रै भिड हो जता पनि। आमा। बराह क्षेत्र। यहाँ यस्तो छ ल। बराह क्षेत्र यताबाट। क्षेत्रमा पनि यस्तो भिड छ, भिड छ। यहाँ त धन्न गाडीहरू आएको छैन, मात्रै गाडी बाइक आएको भए भरि बिजोग हुन्थ्यो होइन। तर मान्छेको भिड यस्तो छ। कहाँ गयो तेरो मम्मी फेरि? हराउँछ हौ। आउँदैछ। ऊ याङतारो कहाँ गयो त्यो त? याङतारो छिटो आइज।
ल यो बराहको बजारमा पनि यस्तो भिड छ। ल यहाँनिर धरती पहिलो के हो, यहाँ चाहिँ बराह क्षेत्र माता रहेछ, बराह क्षेत्र धाम रहेछ यहाँ, बराह क्षेत्र धाम। अबै अबै हामी पहिला कोसीमा जान्छौँ नुहाउनुको लागि, अनि यता आउँछौँ होला। बराह क्षेत्र धाम यो चाहिँ यहाँ चाहिँ मेन धाम यही हो। होस् ल चाहिँ यो कोसीमा नुहाउने ठाउँ हामी ल आइपुग्न आँट्यौँ। अब चाहिँ यहाँ पारी हो, त्यहाँ चाहिँ नुहाउने ठाउँ हो। कति धेरै नुहाएर फर्किँदै हुनुहुन्छ, कति जाँदै हुनुहुन्छ। तर छेउछाउ जानु हुँदैन है, लडिन्छ है। पुरै घुमेको बाटो छ भेडेटा स्टाइल। बिस्तारै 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 यो पाराले नुहाउने कार्यक्रम भइरहेछ यहाँ। पानी बोट पनि ठुलो खालको चाहिने रहेछ अब चाहिँ। ओहो यो पारा चाहिँ नुहाउने कार्यक्रम भइरहेछ यहाँ। गाइज हामी चाहिँ यो नुहाउने ठाउँमा आइपुग्यौँ। मान्छेहरू यहाँ सबै नुहाउने कार्यक्रम भइरहेको होला। अब नुहाएको त भिडियो नखिचौँ यो पाराले। सबैजना खै कता कता गयो साथीहरू, हिँड्दैछौँ सबैजना। नुहाउने ठाउँ कता हो, बोट कता आउँछ, पूजा ठाउँ कता हो। अब my God, यता तल जाउँ त होइन, तल तल साइड साइड साइड। नुहाउने कार्यक्रम यता भइरहेछ अब। अब मान्छेको भिड यस्तो छ ल। आमामामा जता पनि यहाँ त मान्छे नै मान्छे हो, के साह्रो भिड भएको है। लडिन्छ है गाइजहरू बिस्तारै। बराह क्षेत्रमा स्नान गर्ने ठाउँ चाहिँ यही हो ल। लट्टे बाबाहरू पनि छ त यार। उता हिँड्न न हौ, लट्टीको त हिँड्न त। यो चाहिँ नुहाइधुवाइ कार्यक्रम सकियो। अब त्यस पछाडि यता फर्किने कार्यक्रम भइरहेछ। अब अगाडि सबै नुहाइधुवाइ गरेर लाग्यो है ल। छिटो हिँड्न, सँगसँग हराइन्छ है छिटो। हात पक्रेर हिँड्नु, हात पक्रेर।
मन्दिरबाट धनकुटातिर जाने।
हात पक्रेर हिँड्ने, हराइन्छ। मान्छे भिड छ।
सबैको ग्रहदशा सजिलोसँगले हेर्ने उपायहरू, एकादशी सम्पूर्ण साहित्यहरू भएको भजनको पुस्तक, श्रीमद् भागवत महापुराणको पुस्तक, ज्योतिष शास्त्रहरू।
बराह क्षेत्रमा आएर पनि हाम्रो स्नान कार्यक्रम सक्यो, पूजा कार्यक्रम सक्यो। अब हामी यहाँबाट फेरि फर्किनेवाला छौँ। माथि शनिको अलिक पूजा गरेर। एकैटा हिँड हात पक्रेर। कहाँ गयो तेरो अन्त? यो केटाहरूले हराउँछन् है।
कहिले नाम तल हुन्छ, कहिले माथि हुन्छ, कहिले एकैजनाको
यो चाहिँ बोटिङ गर्ने ठाउँ हो, बोट आउने ठाउँ।
अर्कोको भन्दा
नाटक मान्छे आएकै छ, आएकै छ। परबाट सुई आयो हेर त, क्या मजाले आयो सेस्याङ हेर त। आमामामामामा।
रामकुमारी चौधरी र पूजा चौधरी, तपाईँ के अरे जहाँ भए पनि यहाँ गेटनिर आइदिनु, माइकिङ हुने ठाउँनिर।
ल, एम्बुलेन्स पनि जान्छ पछि।
एम्बुलेन्स जस्तै छ नि त्यसको आवाज।
एकादशी आमा समूह दमक 9
ल। आयो है, आयो, बोटमा आयो।
221 रुपियाँ प्राप्त गर्नुहुन्छ। ल, एकादशी भजन समूहले नि पहिल्यै होइन, यहाँनिर यहाँ सामाजिक सञ्जाल फेसबुकहरूमा हेर्न पाउनुहुन्छ। सबैलाई जोडिदिनु होला, यो त मलाई दिएको छु। ल, एकादशी आमा समूह दमक 9 चिया दोकान 100 रुपियाँ प्राप्त गरेको जय हो।
सायद।
ए, पहेँलो रहेछ। होइन, होइन, यो हाम्रो होइन। पहेँलो अरे, पहेँलो टिकट।
ए, यो टिकट नपाएर हैरान छ साथी हो, मान्छेको प्याक। अब ल असारै असारै छ, असारैको असारै छ। त्यो भोजपुर जाने भने त फर्क्यो, तर यहीँको मान्छे बढी भएर। यो पहेँलो टिकटवाला पो कम्ती छ के हो मान्छे? रातो आयो, रातो। यो आफ्नो आफ्नो कम्पनी रहेछ नि फेरि।
दिदीहरू चाहिँ खै?
पिसाब आएर फरार अरे। यस्तो छ हालत, अब के गर्नु, अब कसरी जाने त नि? टिकट काट्ने मान्छे भागेको भागै छ है, के अरे मान्छे बढी भएर। लु मार्यो। सजिलो छैन हौ जानलाई। हामी चाहिँ पानी जहाज पर्खिँदा पर्खिँदा 2 घन्टा बसेर नभेटेर फेरि हिँड्दै हिँड्दै फर्किँदैछौँ गाइज। घामको टन्टला पुर, 1 बजेको घाममा। आजको बराह क्षेत्र चाहिँ रमाइलो त रमाइलो भयो, तर कष्टकर पनि भयो। ठिक छ, तर भगवान् भेट्न त्यति सजिलो छैन भने साँच्चै हो रहेछ हौ। हरेक क्षेत्रमा लाइन बस्दा बस्दा अप्ठ्यारो अप्ठ्यारो। अघि हिँडेर आएको, फेरि हिँडेर गइँदैछ। ठिकै छ।
हलेसीमा हेर्नु न, हलेसीमा।
हलेसी भन्दा गाह्रो छ?
यो गाह्रो छैन।
ए, भन्दै अब हामी अगाडि बढ्दैछौँ। अहिले तलबाट गाडी छोडिदिएछ है ल। अहिले छोडिदिएछ ल। अब हामी जाँदैछौँ है, जाँदैछौँ। ल है ल। लाइन ताती यतिकै छ ल। तर रमाइलो हुँदो रहेछ, धेरै मान्छेमा त हिँड्नु पनि रमाइलो हुँदो रहेछ। सबैजना सबैजना हिँड्ने मात्रै भइरहेछ है, हिँड्ने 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 भइरहेछ।
4 घन्टासम्म बसेको जाम भयो।
ल, तलबाट गाडी आउँदैछ, यताबाट छैन। मान्छे एक लाइन मात्रै हिँड्ने ल भयो। ए, मान्छे त अझै आएको आइछन् नि। आएको आइछन्। आज 3 बजिसक्यो, हामी बिहानदेखि हिँडेको है। जाम यो खालको छ, अब यो खुल्ला जस्तै छैन, यो जाम खुल्ने चान्स छैन साथी हो। यतादेखि यता यता सब जामै जाम, जामै जाम। हैरान छ, हैरान छ। यो बराह क्षेत्र आउनु पनि धेरै कष्ट भयो। कति हो कति लामो लामो जाम, बरु हिँड्दै चाहिँ सस्तो छ। हैरान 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 हैरान। बराह क्षेत्र जानुभन्दा अगाडि चाहिँ मेरो थोरै सल्लाह सुझाव चाहिँ के भने, जति हिँड्न सक्ने मान्छे मात्रै जानु होला है, एकदम हिँड्न सक्ने मान्छे मात्रै जानु होला। बुढाबुढीहरूको धेरै बिजोग देखियो त्यहाँ, बच्चा बच्चीले धेरै बिजोग देखियो। र पहिलो कुरो आफूले खाने खाजा नास्ता र पानी, पानी चाहिँ अनिवार्य बोक्नु होला। पानी यति चाहिन्छ, यति चाहिन्छ। फेरि त्यहाँ पानी फेरि यति महँगो है, 30, 40, 50, 60सम्म पनि अब त्यहाँ किनेर खाइयो। त्यो हिसाबले पानी अनि खाजा अनि हिँड्नु सक्ने मान्छे मात्रै जानु होला, नत्र अब त्यहाँ मान्छेको भिडले किचेरै मान्छे घाइते भइन्छ। घाइते मात्रै होइन, त्यसो किचायो भने मान्छे मरिन्छ पनि, एकदम गाह्रो छ। र जुन बोट, पानी बोट चढ्दा पनि निकै गाह्रो छ, त्यहाँ हामीले चान्सै पाएन। त्यो पानी बोट पनि पर्खेर बस्नुभन्दा बरु माथिबाट हिँडेर आउनु जित्छ, त्यो पुलदेखि उता होइन, नत्र निकै गाह्रो छ। पानी बोट पनि अब एकदम भिड छ, आमाम, शनिबार त यस्तो भिड कि यति भिड कि यस्तो हैरान कि हैरान। त्यो पानी बोट पर्खिनु 2-2.5 घन्टा तिनीहरू त टाइम वेस्ट भइहाल्यो। बरु त्योभन्दा माथिबाट सट्टै 4 किलोमिटर हिँड्दै हिँड्दै आउँदा जितिन्छ। र त्यो 4 किलोमिटर बाटोमा नै भिड चाहिँ अत्याधिक हुन्छ। र त्यहाँबाट आउँदा चाहिँ पानी र खाजा चाहिँ बोकेर आउनुपर्छ। बिचबिचमा पानी खाने ठाउँ छैन, खाजा ठाउँ पनि छैन। र त्यो ठाउँमा चाहिँ धेरै अलिक गर्मी पनि हुन्छ, त्यही भएर पानी अनि खाजा चाहिँ अनि बोक्नु होला भन्दै भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है।